हर्क साम्पाङ प्रधानमन्त्री बन्नको लागि उहाँ त निष्पक्ष हुनुहुन्छ नि त।
नमस्कार महेन्द्र सर, आज टोखा वडा नम्बर 3 मा आइपुग्नुभयो तपाईँहरू श्रमदान गर्न।
नमस्कार हजुर, नमस्कार। हो,
ओहो, आज कस्तो लाग्यो यहाँ, कस्तो रहेछ अवस्था यहाँको श्रमदान गर्नुपर्ने ठाउँहरू होइन, के के रहेछ फिल्डमा?
यो एउटा हाम्रो यो जनचेतनामूलक कार्यक्रम जस्तै हो। यो सबैको घर घरमा गएर त सरसफाइ नभ्याइएला, तर सार्वजनिक स्थलहरूमा हामी सरसफाइ गर्दै हिँडिरहेछौँ।
हजुर।
यो हेर्दाखेरि चाहिँ यहाँको स्थानीय जति पनि आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, पत्रकार, शिक्षक, कर्मचारी, जनप्रतिनिधिहरूले यस्ता खालका सार्वजनिक ठाउँ र आफ्नो घर आँगनहरू चाहिँ सरसफाइ गर्नुपर्छ भन्ने कुराको एउटा जनचेतना हामी श्रमदाताहरूले चाहिँ दिन चाहन्छौँ।
श्रमदान स्थलमा फिल्डमै उत्रिनु भएको त अस्ति पनि जानुभएको थियो होइन?
हो, हामी कालीमाटीमा हामीले निरन्तर त्यहाँ सरसफाइ गऱ्यौँ, त्यसपछि यातायातमा सरसफाइ गऱ्यौँ यता नयाँ बानेश्वर।
ए
अहिले चाहिँ आज हामी चाहिँ यहाँ छौँ।
के हो तपाईँहरूको निरन्तर अब श्रमदानमै जिन्दगी जाने हो कि के हो सर?
हिजो चाहिँ हामी हो नै, हामीलाई अपेक्षा छैन, महत्त्वाकाङ्क्षी छैन, हामीलाई पद सत्ता कुर्सी कसैको के हामीलाई त्यस्तो खालको छैन, तर ठाउँ बन्नुपर्छ, देशमा सुशासन र समृद्धि बन्नु आवश्यक छ। माया प्रेम सद्भावका साथ काम हुनुपर्ने आवश्यकता छ। यहाँ तपाईँ देख्न सक्नुहुनेछ विभिन्न जात जाति धर्म हिमाल पहाड तराईका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू एक गोलबद्ध भएर श्रमदान गरिराखेका छन्। त्यसैले हामी निरन्तर श्रमदानबाटै नै यो समाजलाई समुन्नत र समृद्धि र आत्मनिर्भर र समृद्धि बनाउने अभियानमा हामी निरन्तर लागिराख्नेछौँ।
आज अलिक कम हुनुहुन्छ कि के हो तपाईँहरू श्रमदाताज्यूहरू?
होइन, हामी यहाँ मात्रै छैनौँ, विभिन्न ठाउँ ठाउँमा सार्वजनिक मठ मन्दिर विभिन्न ठाउँमा चाहिँ सरसफाइ गर्नुपर्ने छ। त्यही भएर हामी साथीभाइहरू कोही कता कोही कता छ। हाम्रो टिम चाहिँ अहिले यो बाँसको झ्याङको यो सिँढीहरू सरसफाइ गरिरहेको छ।
तपाईँहरूले कतिको होइन आवश्यक रहेछ त यो तपाईँहरूले चाहिँ सफा गर्नुपर्ने यो ठाउँहरू?
ल हेर्नु न, यत्रो फोहोरको डङ्गुर थियो, मच्छरको बिगबिगी थियो, डेङ्गुको पर्व चाहिँ भनौँ महामारी फैलिने जस्तो यस्तो ठाउँ थियो यो। अनि यसलाई चाहिँ अब सरसफाइ गर्दाखेरि चाहिँ हाम्रो समाज आफैमा पनि सुन्दरता हुने नै भयो, स्वस्थता पनि भयो मानसिक रूपमा। र अर्को कुरा चाहिँ बाहिरबाट पर्यटकहरू आउँछन्, आन्तरिक र बाह्य पर्यटक। यो टोखा भनेको एउटा पर्यटकीय स्थल हो। यहाँ आउने बित्तिकै मान्छेहरूले चाहिँ पहिले सरसफाइ कतिको छ, यहाँको संस्कारलाई प्रतिनिधित्व गर्ने भनेको उसको वातावरणले हो। त्यसैले यो वातावरण चाहिँ सरसफाइ हुनु एकदमै आवश्यक छ, यो आवश्यक छ। हामीले त्यही भएर चाहिँ सरसफाइ गरिरहेको छौँ सर।
जुन यहीँको स्थानीयहरूले चाहिँ कतिको साथ दिनुभएको छ तपाईँहरूलाई?
एकदम साथ दिनुभएको छ। हाम्रो यहाँ धनबहादुर सर यहीँको टोखाकै संयोजक हुनुहुन्छ, धनबहादुर श्रेष्ठ सर, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए हजुर।
उहाँ लगायत यहाँका स्थानीयको पनि बिस्तारै सहभागिता बन्ला भन्ने हाम्रो अपेक्षा चाहिँ छ।
अब यो काठमाडौँमा पनि श्रमदान अब होइन हर्क साम्पाङ पथ रहन्जेल निरन्तर चल्ने भयो।
हो, निरन्तर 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 निरन्तर।
धरानमा 3-4 वर्ष भइसक्यो लगभग लगभग।
सरसफाइ मात्रै होइन, हामीले यहाँका भग्नावशेष जीर्ण अवस्थामा रहेका सार्वजनिक भवनहरू, जसरी अहिले जेनजीको जुन आन्दोलनमा जुन भग्नावशेष अवस्थामा रहेका छन्, यी भग्नावशेष अवस्थामा रहेका यो नेपालका चाहिँ भनौँ एउटा सम्पदाहरूको संरक्षण गर्ने हाम्रो अभियान छ।
अब त्यो भवनहरू जुन अस्ति तपाईँहरूले सरसफाइ गर्दै हुनुहुन्छ, कलरिङ पनि गर्ने भन्ने जस्तो कुरा सुन्दैछु, अरू के के गर्नुहुन्छ तपाईँहरू?
अब त्यहाँको अब डिएसपी साहबले अब जुन जुन काममा हामीलाई निर्देशन दिनुहुन्छ हामीले त्यही काम मात्रै गर्ने अवस्था आयो।
हजुर।
त्यसैले अब उहाँहरूको निर्देशनमा त्यहाँ के काम गर्न सकिने हो हामी त्यो अनुसारले चाहिँ अगाडि बढिरह।
अरू ठाउँको भवनहरूको चाहिँ त्यस्तो केही आएको छैन तपाईँहरूलाई यो गरिदिनु पऱ्यो श्रमदानबाट भन्ने?
त्यस्तो आएको छैन अहिले, हो त्यस्तो खालको चाहिँ अहिले छैन। अब त्यस्ता खालका सार्वजनिक ठाउँहरूमा अब सूचना आए अनुसार नै हामीले सामाजिक कामहरू गर्दै गइरहेछौँ सर।
शनिबार भन्दा अन्य बार पनि तपाईँहरूले चाहिँ श्रमदान गर्न थाल्नु भएको?
निरन्तर छ सर। हामी अस्ति वेडनेसडे, थर्सडे, फ्राइडे, आज स्याटरडे हामी निरन्तर लागिरहेछौँ।
कहिलेसम्म चल्छ त यसरी दैनिकी चाहिँ श्रमदान गरेर सर?
यो मुलुकको मुहार नफेरुन्जेलसम्म हाम्रो अभियान निरन्तर चलिरहन्छ।
अनि घरमा यसो होइन यताउति पनि गर्नु पर्यो होला, घरमा चुलो बाल्नु पर्यो होला।
न हामी उद्यमशील युवा हो, हामी उद्यमशील युवा हो।
हजुर, बिजनेस होला तपाईँको।
हामीले आफ्नो बिहान हामी जस्तै यहाँ 12-1 बजेतिर आउँछौँ, 3-4 बजे जान्छौँ र दिउँसोको 2 घन्टा 3 घन्टा 3 घन्टा 4 घन्टा चाहिँ हामीले चाहिँ यसको चाहिँ हामीले यो सामाजिक अभियानताको रूपमा हामी परिचालित भइरहेछौँ। यो फुल टाइमर भनेर चाहिँ त्यो भ्रम नपारिदिनु होला। हामी उद्यमशील युवाहरू बिहान 12 बजेसम्म हामी आफ्नो काम गर्छौँ, त्यसपछि हामी 2-3 घन्टा यो समाजको लागि दिन नसक्ने हो भने हामी जिउँदो लास हुन्छौँ।
हजुर।
त्यसैले यो समयलाई म्यानेजमेन्ट गरेर समाजलाई समय दिनु सबैभन्दा ठुलो महत्त्वपूर्ण हो जस्तो मलाई लाग्छ।
तपाईँहरू दिनको 3-4 घन्टा नर्मल्ली पनि होइन देशको लागि श्रमदान गर्नुहुन्छ।
हो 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 हो, हामी दैनिकै हामीले दिनको 2 घन्टा भए पनि समाज रूपान्तरणको लागि हामीले यो समय समाजलाई दिनै पर्छ।
अलिकति केही परिवर्तन हुन्छ त यो श्रमदान गर्दा?
अलिकति होइन, यसको आमूल परिवर्तन हुने हाम्रो महत्त्वाकांक्षी र अपेक्षा राखेका छौँ। यसको बिस्तारै परिवर्तन हुन्छ। तपाईँहरूको यसको रिजल्ट ओरिएन्टेड नै भएर हामी एक्सन ओरिएन्टेड भएर लागिरहेछौँ।
यो काठमाडौँ, ललितपुर, भक्तपुर तिनवटा जिल्लामा कतिको आशा गर्नुभएको छ? कतिजना चाहिँ श्रमदाताहरू चाहिँ होइन बनाउने तयारीमा हुनुहुन्छ तपाईँहरू?
हामीले श्रमदाता बनाउने भन्दा नि स्वयं आफै आउनुपर्छ जस्तो लाग्छ। त्यसैले स्वतःस्फूर्त जो श्रममा जोडिनुहुन्छ उहाँहरूलाई स्वागत छ। र हामी जबरजस्ती कसैलाई हाम्रो यो अभियानमा आउनुहोस्, हामी पैसा दिन्छौँ, तपाईँहरूलाई मासु भात खुवाउँछौँ भन्छ भनेर चाहिँ हामी त्यो खालको आशा कसैलाई दिँदैनौँ। स्वइच्छाले जो समाज रूपान्तरण गर्नलाई अमूल्य समय दिनको 2-4 घन्टा दिन सक्ने सक्षम युवा, ज्येष्ठ नागरिक, विद्यार्थी, कर्मचारी, जनप्रतिनिधि सबैलाई हामीले स्वागत गरेका छौँ।
अब कति बजीसम्म आज श्रमदान चल्छ? हजुर,
अब हेरौँ, हामी आज शनिबारको दिन छ, बेलुका 5 बजीसम्म हाम्रो अभियान निरन्तर चलिरहन्छ।
5 बजीसम्म श्रमदान गर्नुहुन्छ।
हो, हस्, thank you, thank you.
हस्, धन्यवाद हजुर।
म चाहिँ आफ्नै काममा होइन काम गरिरहेको छु, श्रम गरिरहेको छु है।
सोसल श्रममा मात्रै हो।
अनि त्यो यारे यारे त्यो सानोतिनो कुरा चाहिँ मैले देखिरहेको छैन क्या।
हजुर।
योभन्दा धेरै ठुला ठुला कुराहरू लागिरहेछन् नि त खुट्टा तान्नलाई त, मेयर साम्पाङको खुट्टा तान्नलाई त त्योभन्दा ठुला ठुला लागिरहेछन् नि त। त्यही भएर भारे भुरे चाहिँ मैले देखिनँ क्या। बार बार बोलिरहेको छु क्या, कति यसमा गाली पनि गर्नुहुन्छ क्या।
नो प्रब्लम यार ब्रो।
मलाई मेरो बाउले तँसँग भनेको छैन क्या, तर मैले होइन राम्रो कुरो बोल्दाखेरि मान्छेहरूले तँ लगाएर गाली गरिरहेको छ क्या।
नो प्रब्लम भन्नाले भन्ने दिउँ न यार, अहिले गरे नथुकाइरे आए गए what ever.
ठिकै छ, देशको लागि राम्रोको लागि गाली खान पर्छ भने गर गाली।
तर किन त्यो हाम्रो बालेन शाहले चाहिँ मेयर साहबलाई त्यो एउटा समलिङ्गी प्रेम प्रस्ताव राख्नुभएछ भने के?
त्यो हेपेको हो कि बार बार यो क्वेसनले चाहिँ म फेरि अरू पनि बोल्न सक्छु, फेरि अरू पनि बोल्यो भने गाली गर्छ क्या मान्छेहरूले।
होइन, जाओस् न, केही छैन।
ओहो नै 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 नै, यो गिराएको हो क्या, म भन्दैछु नि बार बार।
त्यो हर्क साम्पाङलाई गिराएको हो।
यस्तो गिरेको हो क्या त्यो, यस्तो गिरेको शब्द हो त्यो।
तर हर्क साम्पाङलाई त राष्ट्रिय नेता बनाउनलाई तपाईँहरू जस्तो सक्षम युवाहरू अहिले खडा हुँदै हुनुहुन्छ नि त, होइन? अब तपाईँहरूले नेता त बनाइहाल्नुहुन्छ त उहाँलाई त, उहाँ त देशको प्रधानमन्त्री एक दिन त होइन र?
यस्तो हो, सबैजना लाग्न पर्छ क्या। अहिले सत्ता 1%ले हल्लाइरहेछ, बार बार भनिरहेको छु। 4% हामी गाली मात्रै गरिरहेछौँ होइन, 95% चाहिँ हामी यो देश विकासको लागि जसले विकास गर्छ त्यसको पछि लागिरहेछौँ होइन।
हजुर।
तर काममा चाहिँ आएको छैनौँ, थोरै थोरै मात्रै आइरहेछौँ। सबैजना लाग्नु पर्यो नि त, एक्लैले बोलेर हुँदैन क्या।
ओके।
मैले बोलेर होइन, ल विरोधीहरू तपाईँहरू पनि ल एकचोटि हर्क साम्पाङको यो पथमा लागेर हेर्नुहोस् होइन। सत्तामा चाहिँ नराम्रो मान्छे यदि बसेको रहेन रहेछ भने र हाम्रो कुरा सुन्छ भने त्यो हुन्छ क्या, तर नराम्रो मान्छे नि छ क्या सत्तामा। त्यही भएको कारणले हामी बोलेको सुन्दै सुन्दैन क्या। हर्क साम्पाङ प्रधानमन्त्री बन्नको लागि उहाँ त निष्पक्ष हुनुहुन्छ नि त। हामी 99% लाग्यौँ भने मात्रै हुन सक्ला क्या, नत्र लाग्दैन, हुन सक्नुहुन्छ जस्तो लाग्दैन। 1%ले हल्लाइरहेछ क्या।
1%ले नै हल्लाइरह हो।
अनि भित्रभित्र अनि त्यो सुशीला आमा कसरी आउनुभयो त प्रधानमन्त्री, कसरी बन्नुभयो त सुशीला आमा?
उहाँ त पहिला पूर्व प्रधान न्यायाधीश हो नि त, त्यही भएर पनि मान्छेले रिकग्निसन गरेको थिए।
अनि नामै सुनेको थिएन नि त। माग त अब जेन्जीको माग त बुढो मान्छे थिएन नि त, 73 वर्षको फालेर 73 वर्ष ल्याउने त थिएन नि त।
तपाईँले मानेको बालेन शाह चाहिँ अहिले तपाईँको अनि उसले चाहिँ लात हाने, उसले चाहिँ कटु खोलेर देखाए, उसले चाहिँ फर्काएर देखाए, उसले बाल दिएनन्। त्यो भइसकेपछि जेन्जीलाई उनले चाहिँ उनीहरूलाई मतलब नगरिसकेपछि जेन्जीले त अप्सन त दिनु पर्यो, देशै अर्कोले लान आँटिसक्यो।
ओ my, यस्तो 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 नराम्रो छ्या छ्या।
त्यही भएर चाहिँ सुशीला आमालाई चाहिँ
हर्क साम्पाङ
सिफारिस गरे होला नि त।
चाहिँ कहाँ हुनुहुन्थ्यो त?
त्यही त हो, कहाँ किन जेन्जीले चाहिँ
हर्क साम्पाङ चाहिँ बिग्रिएको देश म अँगाल्छु भनेर आउनु भयो होइन?
हो नि,
अनि खोइ त हर्क साम्पाङलाई दिएको, अनि खोइ त अब जनताले भनेको, जनता त धेरै लागिरहेछ नि त राम्रो मान्छे निष्पक्ष मान्छेलाई अगाडि बढाउन।
किन नदिएको होला? हजुर।
अनि खोइ त मानो त 1%ले नहल्लाएको भए
जातिवादी भयो भने नि त, जातिवादी भयो अरे नि त हर्क साम्पाङ त।
जसले जातिवादी कसरी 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 जातिवादी?
जातीय भयो अरे क्या, ऊ राई भयो अरे भन्छ, उसले चाहिँ जातको मात्रै कुरा गर्यो अरे भन्छ, छेत्री बाहुनको विरोध गर्यो अरे भन्छ।
त्यो 17 मिनटको भिडियो हेरेर भिडियो क्लिप चाहिँ काटेर 2 सेकेन्डको 2 मिनटको बनाएर हेरेर
खोइ त्यही त होला नि, हामीले त्यही सुन्छौँ।
जति त्यस्तो मान्छेहरू जति भेडाहरू हुनुहुन्छ नि, भेडाहरू भन्ने बित्तिकै गाली गर्नुहुन्छ होइन, गाली गर्नुहुन्छ, दुख्छ दुख्छ है भेडाहरूले त्यो गर्नुहुन्छ क्या।
हजुर। नो प्रब्लम, नो प्रब्लम. सत्य कुरा सत्य औषधि पनि तितो हुन्छ होइन?
तर उहाँहरूले भने पनि नि, तर 1% मान्छे चाहिँ सत्तामा नराम्रो भयो भने हुँदैन क्या, कोही पनि आउँदैन क्या, आउन सक्दैन क्या।
हजुर।
यदि होइन जनताले भनेर मात्रै नि बालेन शाह पनि प्रधानमन्त्री बन्नुहुन्न क्या,
जनताले भनेर मात्रै बालेन शाह प्रधान।
बन्नुहुन्न क्या। सत्तामा नराम्रो मान्छे त्यो 1%लाई पनि थुतेर ल्याएर हामी जस्तै सच्चा देशभक्त बनायो भने मात्रै बालेन शाह हुनुहुन्छ क्या, नत्र बालेन शाह प्रधानमन्त्री बन्नुभयो जनताहरूले चाहिँ मानेन। अहिले कति जनताहरू त हामीहरूले त बालेन शाहलाई त अब होइन त्यतिखेर त्यत्रो आन्दोलन हुँदा बालेन दाई बालेन मैले पनि कराएको छु, कतिवटा भिडियो मैले पनि बनाएको छु, आउनुहोस् बालेन दाई, बचाउनुहोस् बालेन दाई भनेर होइन।
अह अह हो अह अह अह
अनि अब बालेन दाई त्यसरी आउनु भएन, अब जनताले मात्रै गरे त आउनुहुन्न क्या, हुँदैन क्या प्रधानमन्त्री।
कसले भन्नुपर्छ त?
अब त्यो सत्तामा 1% पनि हामी जस्तै फेयर हुनुभयो भने जनताले भनेको लाग्छ क्या,
अह 1% भनेको चाहिँ भारत हो।
त्यस्तै लाग्छ। अब हल्ला त त्यही आएको छ, अब हामीले आँखाले देखेको छैन होइन।
अह अह
प्रधानमन्त्री सुशीला आमा पनि दूतावास के हो, भारतीय एमबिसीमा चाहिँ, भारत के हो इन्डिया हो, इन्डियन एमबिसीमा धाएको भन्ने भिडियोहरू पनि हामीले देखिरहेछौँ।
अह अँ अँ इन्डियन अब अह भनेपछि अहिलेको प्रधानमन्त्री चाहिँ तपाईँले भन्ने अनुसार चाहिँ भारतद्वारा स्थापित प्रधानमन्त्री, नियुक्त प्रधानमन्त्री जस्तो लाग्छ?
अब त्यही त होला नि, त्यस्तो लाग्छ है। आँखाले देखेको छैन होइन, भिडियोहरूमा देखिरहेको छ।
हजुर। तर राष्ट्रपतिले नियुक्त गरे भन्छ नि त उहाँलाई त।
राष्ट्रपति म त नाम पनि चिन्दिनँ हौ,
रामचन्द्र पौडेल। हजुर।
खोइ के भन्ने होइन, उहाँ पनि होइन।
अँ
अब हामीहरूले अब हामीहरूको जनताको पक्षमा हुनुहुन्न, अब के भन्ने र, भारतीयले नि चलाएको होला जस्तो लाग्छ, विदेशीले नि चलाएको होला जस्तो लाग्छ।
अँ अँ।
ल है श्रमदाताहरू भुतखेल टोखामा यतिखेर श्रमदान गर्दै हुनुहुन्छ। यो अब यो चौरीको पनि पालो, अब यहाँ चाहिँ सरसफाइ हो कि सल्लाहगारीतिर जाँदै हुनुहुन्छ। यसरी श्रमदाताहरू चाहिँ आराम हुनुहुन्छ हजुरहरू? र अनि खानु पाउनु भएको छैन बिहानदेखि, बोक बोकै काम गर्दै हुनुहुन्छ?
काम सकेर मात्रै खाने हामी।
ए हजुर, काम कतिखेर सक्नुहुन्छ त?
अब लगभग हामी 3-4 बजीसम्म काम गर्छौँ होला, त्यसपछि स्थगित रह्यो भने अर्को हप्ता हामी काम गर्छौँ है त।
हजुर ल एकदमसँगले। ल है श्रमदाताज्यूहरू मजाले यसरी श्रमदान गर्दै हुनुहुन्छ र सरसफाइ बिहानदेखि निरन्तर निरन्तर आज बेलुका 5 बजेसम्मै श्रमदान होला जस्तो छ उहाँहरूको चाहिँ। ल हेर्नु, घरमाथि पनि यसरी झार उम्रिया रहेछ। ल हेर्नुहोस्, हाम्रो सरहरू चाहिँ माथि श्रमदाता
पहिला त म त
सरहरू यसरी घरमाथि
हस्पिटलमा त थिएँ नि,
चढेर पनि सरसफाइ गर्दै हुनुहुन्छ।
मैले
जुन यसरी यहाँ माथि चाहिँ झार
अनि मेरो रेकर्ड त कालीबजारमा त ब्रेक गर्ने त छ नि त अहिलेसम्म
फुलिसकेको रहेछ।
त्यतिखेर म 100 200 दौडिन्थेँ नि त।
ल हेर्नुहोस्,
त्यो भएर मेरो स्पिड सर्ट रनिङमा इस्यु भएको कारणले गर्दाखेरि त्यहाँबाट मलाई लाउँथ्यो क्या अलिक अगाडि अगाडि चाहिँ मलाई पठाउँथ्यो। अनि जति अगाडि गयो फेरि अरू के गर्छ त, के गर्छ त पछि तानिन्थ्यो नि त, तर अगाडि जान्थ्यो कि।
ल हेर्नुहोस् है, यसरी चाहिँ जुन मेयर हर्क साम्पाङ टिम केन्द्रका श्रमदाताज्यूहरूले श्रमदान निरन्तर बिहानदेखि गरेको गरेकै गरेको गरेकै।
अलिक चिप्लो छ, केही भयो भने म चाहिँ हाम फालिहाल्छु यतैपट्टि।
ल हेर्नुहोस्,
सेफ्टी त पहिला गर्नै पऱ्यो होइन।
तपाईँ त पहिले भुपू हो कि के हो? हजुर सर।
म एक्स हजुर फु पनि हो,
ए त्यही भएर तपाईँलाई थाहा छ कहाँ हाम फाल्ने।
पहिला आफ्नो सेफ्टी चाहिँ फर्स्ट चाहिँ अब हेर्नु पऱ्यो होइन।
हजुर
तर केही भयो भने म यतातिर म आफ्नो सेफ ल्यान्डिङ गरिहाल्छु, केही छैन।
हजुर, जुत्ता चिप्लेलाई बिस्तारै गर्नुहोस्। ल हेर्नुहोस् है, हो धेरै चिप्लो हुन्छ नि।
डल्लाको पात चिप्लो हुन्छ क्या।
यसरी घरमाथि चढेर उहाँ चाहिँ छानामाथि चढेर अहिले सफा गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्,
गर्न त गऱ्यौँ, अलिकति यहाँ चिप्लो चिप्लो नि छ।
हो हो नि,
अब त यसलाई त नभेटे त के गर्ने, यसो गर्ने?
होला, बिस्तारै गरौँ न, बिस्तारै। लड्नुहुन्छ भन्ने डर भयो, लड्नु होला भन्ने डर भयो यहाँ। ल यहाँ तलतिर पनि श्रमदाता साथीहरूले ल हेर्नुहोस् है, ल हेर्नुहोस् यस्तो छ यहाँको स्थिति।
तल झर्लायो यो फेरि साथीको टाउकोतिर हेर्नु है। फेरि हुन त कति वर्ष पुरानो हो सबै, यो एकदमै यो छैन, यो केही छैन।
ए प्यास प्यास गइसकेछ।
हेर त यस्तो छ, क्वालिटी क्वान्टिटी कसले हेर्ने, सबै राज्य कोषको पैसा दोहन गर्ने मात्रै, कतिको क्वालिटी छ भन्ने कुरो थाहा छैन।
त्यही त हो
हेर्नु त यो हुन त पुरानो भएर नि होला, के भन्नु अब छैन,
हो, यसको नि संरक्षण छैन। हो, सही भन्नुभयो।
यस्तो छ।
ल मजाले उहाँले चाहिँ सरसफाइ गरिसक्नुभयो। अहिले जुन यहाँ घरको छानामा चाहिँ के भन्छ यो कुरो फुलिसकेको रहेछ।
आर्मीबाट रिटायर हो।
ए आर्मीबाट रिटायर हुनुहुन्छ है हजुर? कुन आर्मी हजुर?
म Nepal army Shri Mahavirgarh ranger special force.
ए हजुर, यो किन हर्क साम्पाङ टिममा धेरै भुपूहरू मात्रै देख्छु त? हजुर
अब के हुन्छ भने तपाईँको जब देश र जनताको लागि भनेर जति गर्नु गरियो र सधैँ खाइराख्न पनि मिलेन, रिटायर भएपछि निस्किनै परिहाल्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि फेरि देश र जनताप्रति नै माया हुन्छ, लोभ लालच भन्ने हुँदैन।
ए हजुर हजुर हजुर।
तर मैले पर भेट्न सकिनँ।
ए अँ
त्यसकारण हामीले जति जे गरे पनि अब देशकै लागि गर्नुपर्छ भन्ने हो।
हो
जति पनि राजनीतिक दलहरूले देशलाई लुटे, पालै पालो
हजुर।
विकास हुन सकेन, आक्रोश भए, जेनजी ग्रुप जस्ता आए।
अँ
त्यसले गर्दाखेरि अबको नेतृत्व चाहिँ न्यू जेनेरेसनले नै गर्नुपर्छ भन्ने लाग्छ मलाई।
ए हजुर
किनभनेदेखिको पार्टीहरूले गर्ने अवसर पाएर पनि गरेन, आफ्नो लागि मात्रै गर्यो।
हो।
त्यही भएर चाहिँ हाम्रो हर्क साम्पाङज्यू चाहिँ मलाई हर्क साम्पाङ मन पर्दैन, तर उहाँको विचारलाई चाहिँ मनपर्ने।
ए अँ अँ
हर्क साम्पाङ मलाई त्यो नाक थिचो छ, अनि मलाई किन मनपर्ने?
अँ
म मान्छे मन परेर आएको होइन, उहाँको विचारलाई मन परेर आएको म त कहिले मन परेन।
उहाँको शैली मन पर्यो होइन त हजुर?
त्यस कारणले गर्दाखेरि हर्क पथमा छौँ, सबैजनाले श्रम गर्नुपर्छ, संस्कृतिलाई जोगाउनुपर्छ भनेर भन्दा त म त्यहाँ आउँछु, म सकिनँ है, म अब
त्यो भएर तपाईँहरू यो हर्क पथमा हुनुहुन्छ अहिले। ल अँ हो ल ल हस् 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 ल ल हस् हस् छोडिदिनुहोस्।
म यहाँ थाम्नु गाह्रो भयो क्या।
हो
लड्छ है, लड्छ, तर आर्मी हो, लड्दैन।
हो हो
लड्दैन। आर्मी भनेको बाँदर हो क्या, मङ्की क्रोल गर्ने मान्छे हो क्या।
हो ल
मङ्की क्रोल त डोरीमा पो हुन्छ, त्यहाँ हुँदैन नि त। अनि यो पनि डोरी जस्तै हो नि त।
हो। यतिखेर चाहिँ हामी यो भूत खेलमा छौँ र यहाँ काठमाडौँ केन्द्र टिमको लागि खाजा सोयाबिन, वाउ कति मिठो सोयाबिन पाकिरहेको छ। ल हेर्नुहोस्।
खुवाउने विचारले मैले चाहिँ नि आज तरकारी अचार, हजुर अचार हो यो आजलाई।
तरकारीमा आज यो मात्रै हो? यो चाहिँ अचार हो? अचारकै तरकारी हो?
यो चाहिँ मस्यौरा र गोलभेडाको अचार छुट्टै अनि आलु र काउलीको छुट्टै ग्रेभी तरकारी बनाएर खुवाउने भन्ने जिम्मा लिएको थिएँ मैले आज। अनि यो सामग्रीहरू चाहिँ ठाउँ ठाउँमा जुटाउन जाँदाखेरि अलिकति हाम्रो श्रमदानका योद्धाहरूलाई खुवाउनलाई चाहिँ ढिला हुन्छ कि भनेर मलाई धेरै चिन्ता परिरहेको छ।
ए ढिलो भयो है। ए तपाईँ त कानुनको विद्यार्थी मान्छे, अधिवक्ता मान्छे है, पकाउनुमा आउँदो रहेछ है मजाले।
हजुर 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 हजुर, म प्रयास त अवश्य गर्नुपर्छ नि। हामी त हर्क साम्पाङज्यू हाम्रा चाहिँ नेता नेतृत्वले त हरेक काम चाहिँ गर्नुहुन्छ भने होइन, म कानुनको विद्यार्थी पेसाले भए तापनि मैले चाहिँ उहाँको नेतृत्व उहाँको विचारलाई चाहिँ नि समर्थन गरेर अगाडि हिँड्नुपर्छ नि त। त्यसैले मैले चाहिँ त्यही बाटो अँगालेको छु।
पछि हर्क साम्पाङ टिम जहिले पनि एक कदम अगाडि, जे काममा रेडी होइन?
हजुर एकदमै, हजुर एकदम एकदमै जे काममा पनि तयार हुनुहुन्छ। यहाँ चाहिँ समाजसेवादेखि लिएर भत्किएका टुटेका खरानी भएका हाम्रा भग्नवशेषहरूलाई चाहिँ बनाउनेदेखि लिएर अरूले होइन दलतन्त्रहरूले चाहिँ दलवाद दलतन्त्रहरूले भत्काउँदैछ भने हामी हर्क साम्पाङज्यूको टिमले चाहिँ हामी बनाउँदै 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 जाने हो।
होइन, एकछिन हाल्नु, एकछिन एकछिन पछि, एकछिन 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 भोट दिउँ न।
हजुर
ल ओके,
ओहो यो
ल त यो चाहिँ
ल त्यो मटर हालियो।
त धेरै हुन्छ त।
होइन होइन न, होइन, अर्को मगाएको छ।
मगाएछ सबै।
हजुर, त्यो चाहिँ यो अचारलाई नै अहिले हाम्रो श्रमका योद्धाहरूलाई चाहिँ पुगेन भने त होइन।
सबै हराउँछ अब सोयाबिन, हराउँदैन।
अनि हजुर, त्यही भएर चाहिँ नि आज अब मिठो खुवाउने इच्छा थियो, त्यही भएको कारणले मेरो अब मैले चाहिँ नि मिठो बनाउन नजाने पनि हाम्रा श्रमदानका योद्धाहरू हुनुहुन्छ, सहयोग गर्नुहुने, आज मिठो हुन्छ होला सायद भन्ने आशा र विश्वास पनि गरेका छौँ।
मिठो मिठै हुन्छ होला। पक्कै पनि आज यो हेर्दै मिठो मिठो होला जस्तो छ।
हजुर, एकैछिन यो भुटौँ होला हजुर, एकछिन भुटौँ है।
यसरी पाक्दैछ।
हजुर, भुटेर चाहिँ नि हालौँ हजुर एकछिनमा।
यो अलिक भुटौँ, ठिक छ। टमाटर धुतिनु पर्यो, धुतिनु पर्यो है। ल है, ए पाक्दैछ।
हजुर,
ल अब यता जाउँ, हामी के के उता हेर्नु पर्यो।
आलु, आलुको तरकारी,
आलुको के अचार,
आलुको तरकारी सर
तरकारी उसिनेर पो हुँदो रहेछ त्यो त है।
तरकारी उसिनेर भयो आज त, आज चाहिँ उसिनेर भएको छ।
ओहो हजुर,
हामी त जसरी नै बनाइदिन्छ नि फेरि उसिनेर पनि काठ
आज हामीले त हातले पनि काट्छौँ नि, हातले पनि काट्छौँ।
काटेर।
हालिदिइहाल्नु।
यसरी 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 यसरी
अलिक पानी चाहिँ निस्क्यो होइन।
ल श्रमदान स्थलमा व्यापक तरिकाले दिनुभयो हाम्रो मामाले।
काँडाले घोचिसक्यो,
काँडा छ हजुर,
मामाको आमादेखि
मामाले दिनुभयो। फस्नु होला फेरि तपाईँ। ल है, श्रमदान धमाधम चलिरहेको छ। तपाईँले विरोधीलाई सम्झेर हान्नु भएको त छैन नि मामा?
भेट्टा त छोडिँदैन नि, भेट्टाएर कहाँ राखिन्छ?
ल दिनुभयो, ल एकैछिनमा ध्वस्त बनाउनु भयो। मामा अलिकति यो श्रमदानबारे तपाईँको पनि राय के छ, थोरै बताइदिनु पर्यो हजुर।
श्रमदान गरौँ न सबै मिलेर, भइहाल्छ, देश बनिहाल्छ।
हजुरको परिचय पनि दिनुभए कस्तो राम्रो हुन्थ्यो
मेरो परिचय,
हजुर।
मेरो रणशेर राई
ए तपाईँ भुपू हो कि क्या हो?
जस्तो जस्तो लाग्छ
ए किन यो श्रमदान गर्न मन लाग्यो हजुरले, अलिकति थोरै भनिदिनुहोस्।
होइन, हर्क साम्पाङको सपोर्टर।
ठुलो सपोर्टर हो?
ए मेरो युट्युबमा हेर्नु भएन पहिला? ए युट्युबमा अरे, ए टिकटक, टिकटकमै थियो त मेरो पहिला सुरुमा धरानमा हर्क साम्पाङको लागि सँग बनाएको छ त,
टिकटकमा हो र? ए
बिरुवा रोप्दाखेरिको सुरुमा ढुङ्गा फरेको क्या, त्यहाँ पनि गएको नि हामी
ए धरान पनि श्रमदान धेरै कतिचोटि गर्नुभयो तपाईँले?
धरानमा एकचोटि
ए ढुङ्गा फोर्नु भयो है।
ढुङ्गा फोर्नु गएको।
यहाँ चाहिँ कतिचोटि आउनुभयो हजुर?
म अहिले देखाउँला नि तपाईँलाई। म यहाँ अब योसँग तिनचोटि म अस्तिको मिस्टेक भयो क्या, म पुल गर्नु गएँ कि गाउँमा, उहाँ के अरे आफ्नो पित्र बुझाउनु गएँ क्या, त्यो भएर ढिलो भयो कि म भ्याइनँ।
हजुर तिनचोटि। गाउँ? अँ अँ ए
भर्खर आएको म त मधेसबाट, मोरङ बेलबारी मेरो घर।
ए भर्खर आउनुभयो है। ए बेलबारी।
यहाँ चाहिँ काठमाडौँ चाहिँ पहिलाको के अरे त्यो पकडा खाने के अरे ऊ लामा बमजनको सँगै छ मेरो घर।
ए बमजन रामकुमार कि के भन्ने, के पो बमजन?
बमजन
ए ल
राम बमजन कि त्यता कि बमजन राजेन। तल पनि काट्ने नै हो,
ए हजुर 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 हजुर।
तल पनि काट्ने, नकाटौँ होला है तल।